बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1मा नमुना थारु गाउँ घोषणा गरिएको छ। च्यामा गाउँमा बुधबार एक औपचारिक समारोहका बीच नमुना थारु गाउँ घोषणा गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि एवं बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले औपचारिक कार्यक्रमका बीच घोषणा गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष शाहीले विभिन्न प्रक्रियाहरू पूरा गरेर नमुना थारु गाउँ घोषणा गरिएको बताउनुभयो। राणाकालीन थारू सहित स्वर्गीय बैजनाथ थारूको नामबाट गाउँपालिकाको नामाकरण गरिएको स्मरण गर्दै अध्यक्ष शाहीले कला, संस्कृति र वेशभूषालाई विशेष गरी थारू समुदायले जगेर्ना गर्दै आएकाले पर्यटन र संस्कृतिसँग यसलाई जोड्न नमुना थारु गाउँ घोषणा गरिएको प्रस्ट्याउनुभयो। च्यामा गाउँमा विक्रमसम्म 2005 सालदेखि थारू समुदायहरू निरन्तर रूपले बसोबास गर्दै आएकाले यो धेरै पुरानो बस्ती पनि भएको अध्यक्ष शाहीको भनाइ छ। उहाँका अनुसार यहाँ 99वटा सबै घरहरू थारू समुदायका छन्।
हामीले एउटा नीति तथा कार्यक्रममा ल्यायौँ। नीति तथा कार्यक्रममा ल्याउँदै गर्दा बजेटमा पनि त्यसलाई चाहिँ हामीले राख्यौँ। राखिसकेपछि अहिले यो विभिन्न प्रक्रियाहरू पुरा गरेर आज चाहिँ हामी थारू गाउँ, नमुना थारू गाउँ घोषणा गर्ने क्रममा छौँ। यो बैजनाथ 1 देखि 8 हो। विशेष गरेर चाहिँ बैजनाथ गाउँपालिका थारू समुदायको बाहुल्यता भएको क्षेत्रले पनि जसको नामले बैजनाथ गाउँपालिका नामाकरण भएको छ, जसको नामले चाहिँ यो हाम्रो समाजमा भएका कुराहरू धर्म, संस्कृति, कला, संस्कृति, भाषा, वेशभूषा जगेर्ना गर्ने यी सबै कुरामा अन्यत्र चाहिँ समुदायहरू वर्गभन्दा थारू समुदायले नै बचाइराखेको र विशेष गरेर थारू समुदाय भनेको एउटा धरतीपुत्र। मैले बुझ्दै गर्दा यो 2005 सालको बस्ती हो। हाम्रो पहाडी बस्तीमा तपाईँको 2005 सालमा बसोबास गर्नेहरू अहिले कोही पनि भेटिनुहुन्न। दैलेखको हुनुहुन्छ भने त्यहाँ जाजरकोट हुनुहुन्छ, जाजरकोट हुनुहुन्छ भने जुम्लाको हुनुहुन्छ, जुम्लाको हुनुहुन्छ भने प्युठानको हुनुहुन्छ। त्यो चाहिँ बसाइ सराई गर्ने क्रम गरिरहन्छ। र यो यस्तो थारू बस्ती हो जो 2005 साल जति स्थापित भएको बस्ती अहिलेसम्म निरन्तर रूपमा घर परिवारहरू बढ्यो होला, उहाँको सङ्ख्या बढ्यो होला, तर उहाँहरू जहाँ ठाउँमा हुर्किनुभयो, कति मृत्यु भइसक्नुभयो, कति चाहिँ 72 वर्ष भनेपछि 75 वर्षको उमेर भइसक्नुभयो यहाँ जन्मेको मात्रै।
यस्तै गाउँपालिका उपाध्यक्ष निर्मला रोकाएले परापूर्व कालदेखि च्यामा गाउँमा बसोबास गर्दै आएका रैथाने भूमिपुत्र थारू समुदायको कला, संस्कृति र वेशभूषाको जगेर्ना गर्न नमुना थारू गाउँ प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभयो। नजिकै बाँके राष्ट्रिय निकुञ्ज रहेकाले पर्यटनलाई जोडेर थारू गाउँको विकास गर्नुपर्छ भनेर नमुना थारू गाउँ घोषणा गरिएको उहाँले बताउनुभयो।
विशेष त नमुना थारु गाउँको उद्देश्य हामीले यहाँको स्थानीय रैथाने जुन भूमिपुत्रको रूपमा तराईमा बसोबास गरिरहेका थारूहरूको कला, संस्कृति, उहाँहरूको जगेर्ना गर्ने उद्देश्यका साथै परम्परागत रूपमा जुन थारू गाउँहरू चलिरहेका छन् यसले हामीले पर्यटनमा जोड्न खोजेको। आज यो नमुना थारु गाउँ च्यामालाई रोज्नको कारण च्यामा थारु गाउँ एउटा परापूर्वकालदेखि नै पुरानो बस्ती रहेको थारू गाउँ, त्यसमा पनि बैजनाथ गाउँपालिकाको सिरान जुन यो बाँके राष्ट्रिय निकुञ्जले छोएको, त्यसपछि हाइवे नजिक पनि रहेको र यो थारू गाउँ विशेष त योभन्दा पहिला पनि मुख्यमन्त्री दिल्ली चौधरी हुँदा पनि यो थारू गाउँलाई केही न केही संरचनाहरू बनिरहेको अवस्था रहँदा यसलाई हामीले अझै उजागर गरेर पर्यटनसँग जोडेर यो थारू गाउँको विकासमा चाहिँ हामी लाग्नुपर्छ भन्ने उद्देश्यले बैजनाथ गाउँपालिकाले आज यो पाइला चालेको छ।
घोषणा कार्यक्रममा बैजनाथ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रूपबहादुर मल्ल, गाउँपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख लक्ष्मी गेवाली, बैजनाथ गाउँपालिका स्तरीय बडगढ सञ्जालका अध्यक्ष चन्द्रबहादुर थारू र बैजनाथ 1 च्यामा गाउँका बडघर रामविलास थारूले नमुना थारू गाउँ घोषणा भइसकेपछि स्थानीय बासिन्दाले कला, संस्कृति र वेशभूषाको जगेर्नासँगै यहाँको प्रचार प्रसार गरेर स्वरोजगारी सिर्जना गर्नुपर्ने सुझाव दिनुभयो।